फर्स्ट प्रथम नै हुनुहुँदो रहेछ है दार्जिलिङ पाहाडबाट नै त्यो स्टेजमा पुग्ने है। र के भन्न चाहनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको प्रिपरेसन छ?
हजुर, प्रिपरेसन त अब म एक्सर्साइज गरेको धेरै वर्ष भयो। सो गर्दा गर्दा जब त्यो हाम्रो बडीहरू चेन्ज हुँदै जान्छ होइन, सो त्यतिकै अब त्यो त्यतिकै गरिरहनु भन्दा if there is a certain goal, केही गोल छ भने कम्पिटिसन गऱ्यो भने अझै it's like more better हुँदो रहेछ, अझै राम्रो हुँदो रहेछ होइन। एन्ड यो गर्दा गर्दाखेरि चाहिँ यो गर्नुको पनि one of the main reason चाहिँ अब आउँदो सालहरूमा अझै हाम्रो युथहरूलाई इन्सपायर होस्, मोटिभेट होस्, किनभने हाम्रो युथहरू they are in such an age, अब त्यो एजमा चाहिँ उनीहरू एकदमै त्यो बिग्रिने चान्स हुन्छ, त्यो केहीपट्टि लाग्ने चान्स हुन्छ। So instead of that body बिल्डिङपट्टि, स्पोर्ट्सपट्टि लाग्यो भने चाहिँ उनीहरूको त्यो अब एकदमै धेरै कम्ती हुन्छ। त्यो बडी बिल्डिङपट्टि लाग्यो भने चाहिँ आफ्नो हेल्थपट्टि, आफ्नो फिटनेसपट्टि याद हुने हुन्छ होइन। सो I would like to request all the parents also, जब नानीले अलिकति इन्ट्रेस्ट देखाएर म जिम जान्छु, यस्तो गर्छु भन्यो भने that is a very small investment for his future मलाई जस्तो लाग्छ। अब उसलाई त्यो खर्च हुन्छ, त्यो जिमको उयसले खर्च हुन्छ, सप्लिमेन्ट खान्छ, त्यो खर्च हुन्छ भनेर नपठाउँदाखेरि maybe he will get into something else। त्यो बिग्रेर उनीहरूले झन् कति पैसा खर्च लाग्छ होला त्यो केहीपट्टि ड्रग्सपट्टि, एल्कोहलपट्टि लाग्यो भने होइन। बट इन्स्टेड फिटनेसपट्टि लाग्यो भने चाहिँ it's a very good investment for his whole future जस्तो लाग्छ मलाई। So I would like to inspire and motivate the youth, हामीलाई देखेर चाहिँ अलिकति उनीहरू इन्करेज होस्।
तपाईँ जस्तो नारीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो अघि आउनै सकेको छैन नि अहिले?
हजुर।
कतिजना त्यस्तो भइरहेको छ।
उनीहरूलाई म भन्न चाहन्छु कि इन्टिमिडिएट नहुनु आफूले आफूलाई। अब मेबी म पनि first time as a female gym join गर्नुको लागि मलाई पनि कस्तो लागेको थियो, because usually केटै केटा मात्रै हुन्छ, अब मलाई के सोच्छ, मलाई हेर्छ होला भनेर त्यस्तो फिलिङ हुन्थ्यो होइन। तर गएपछि चाहिँ वान्स you go inside सबैजना आफ्नो आफ्नो धुनमा हुन्छ, स्पेसली केटाहरू त झन् आफ्नै बडी हेर्नुमा नै मक्ख हुन्छ होइन, मिररमा हेरेर। So it's nothing like that, nobody is going to bother you, कसैले कसैले केही भन्ने छैन, आफूले आफूले आफ्नै जिउमा वर्क गरिरहेको हुन्छ होइन। सो फिमेल्सहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि तपाईँहरू नडराउनुहोस्, इन्टिमिडिएट नहुनुहोस्, कसैले केही जजमेन्ट गर्ने होइन। If you come there, in fact कतिजनाले हेल्प गर्छ तपाईँलाई, यस्तो स्टाइलले गर्नुहोस्, यसरी गर्नुहोस्, यसरी गर्नुहोस् भनेर गाइड गर्नेहरू पनि पुरै हुन्छ, ट्रेनरहरू पनि हुन्छ गाइड गर्ने। So I would like to request all the females जसले चाहिँ सोचिरहेको छ अब जानु मन छ तर जानु नसक्नेहरूलाई चाहिँ you come and give it a try भनेर भन्न चाहन्छु।
एउटा नारी वुमेन भइसकेपछि एउटा घरको एउटा ठुलो जिम्मेवारी हुन्छ। नारी भनेपछि एउटा आमा, स्वास्नी, दिदी, बहिनी, एउटा ठुलो जिम्मेवारी हुन्छ नि घरमा।
हजुर, यस,
त्यस्तो जिम्मेवारी गरेर पनि यो टाइम निकाल्नु तपाईँलाई कतिको साह्रो पर्छ?
एकदमै साह्रो छ एक्चुली, तर इम्पोसिबल चाहिँ छैन, पोसिबल चाहिँ छ। किनभने मेरो पनि I am a mother of two, मेरो दुईवटा नानी छ, मेरो हस्बेन्ड छ, मेरो husband is always busy. So म नै हो मेन रेस्पोन्सिबिलिटी, मेरो नानीको टिफिन हेर्नु, होमवर्क हेर्नु, उनीहरूलाई पढाउनु, खानाहरू बनाउनु सबै मेरै रेस्पोन्सिबिलिटी हो। अहिले भर्खर पनि मैले सब उनीहरूलाई खुवाइवरिकन खाना पकाइकन आएको हो। सो त्यसको लागि इम्पोसिबल चाहिँ हुँदैन होइन, टाइम निकाल्नु साह्रो पर्छ भन्छ, तर म बिहान 5 बजी उठेर जिम जान्छु, आउँछु होइन। अनि फेरि अब अहिले त म प्रेपमा छु, सो फेरि सेकेन्ड टाइम पनि जिम गएर आएर खाना पकाएर भ्याउनु चाहिँ भ्याउँछ, सबै भ्याउनु चाहिँ साह्रो चाहिँ छ तर भ्याउनु चाहिँ भ्याउँछ।
Thank you. बाट है कस्तो अनुभव?
फर्स्ट अफ अल त मेरो फर्स्ट टाइम होइन, म दिल्लीतिर हुँदा पनि यो नेसनल इन्टरनेसनल कम्पिटिसनमा पार्टिसिपेट गरेको थिएँ, तर अब दार्जिलिङ बडी बिल्डिङ एसोसिएसनको थ्रुबाट चाहिँ फर्स्ट टाइम हो। त्योभन्दा अगाडि म मेट्रोमै बस्थेँ, यो नेसनल इन्टरनेसनल कम्पिटिसनहरू मैले चार पाँचवटा खेलिसकेँ अहिलेसम्म। त अहिले चाहिँ के छ भने दार्जिलिङ बडी बिल्डिङ एसोसिएसन सपोर्ट गरेको देख्दा चाहिँ मलाई छक्कै पनि परेँ एक त। यो चाहिँ इन्डिभिजुअल गेम हो, हर कोही इन्डिभिजुअल गेम हो। यो चाहिँ बडी बिल्डिङ चाहिँ कसैले सपोर्ट गर्दाखेरि हुन्छ भन्ने चाहिँ होइन, आफूले आफूले गर्नुपर्छ, आफूले इन्भेस्ट गर्नुपर्छ, आफूले खर्च गर्नुपर्ने गेम हो। किनभने यो गेम चाहिँ तपाईँको अघि पनि तपाईँले सुनिहाल्नु 4-5 लाख रुपियाँको त्यत्रो कसले सपोर्ट गर्नेवाला छैन, अलिअलि गर्छ। तर दार्जिलिङ बडी बिल्डिङको एसोसिएसनको इन्ट्रेस्ट देख्दा पनि छक्कै परिरहेको छु। फर the first time होला म जुनियर मिस्टर इन्डियातिर पनि गएको पहिलातिर, आजभन्दा सोच्नु 10-15 वर्ष अगाडि, त्यति बेला पनि आफ्नै खर्चमा जान्थ्यो, बादमा नि आफ्नै खर्चमा जान्थ्यो। तर अहिले चाहिँ दार्जिलिङ बडी बिल्डिङ एसोसिएसनलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई चाहिँ, उहाँहरूले चाहिँ एकदमै अगाडि आउनुभएको छ दार्जिलिङको युथहरूलाई लागि अगाडि आउनुभएको छ। त्यही कारण उहाँहरूलाई चाहिँ म फर्स्ट अफ अल चाहिँ सबभन्दा बेसी धन्यवाद चाहिँ उहाँहरूलाई दिन चाहन्छु। बाँकी त अब कम्पिटिसनमा त्यो भइहाल्छ, तपाईँलाई के अरे जानु आउनु जित्नु सित्नु त हुन्छ, तर अब हामी जति सक्दो, हामी जति चारजना एथलिट छौँ, तपाईँलाई राम्रो पोजिटिभ न्युज दिन्छु भनेर चाहिँ हामीले आशा छ। Thank you.
भनेपछि आजसम्म योभन्दा अगाडि यत्रो पार्टिसिपेट गर्नु तपाईँलाई कसैले सपोर्ट पाउनु भएको छैन यस्तो एसोसिएसनलाई?
त्यस्तो सपोर्ट त होइन, अब थाहा पनि पाउँथेन, एक त हामीले भन्थेन पनि आफै आफै, अब किनभने यो प्यासन हो। यसो प्यासनमा छ भने तपाईँकोमा पैसा होस् या नहोस्, प्यासन छ भने तपाईँले गर्नु सक्ने हुन्छ, किनभने चाहिँ प्यासन हो। अन्त हामी फेरि एक्सपेक्ट पनि गर्दैनौँ यो चिजमा बडी बिल्डिङकोले छ, किनभने अब अरू फिल्डमा जस्तो फुटबल खेल्नु गयो, के खेल्नु, एउटा बुट किनिदियो, एउटा किन्यो, यसमा डेलीको खर्च छ, डेली हर घन्टाको, हर 2-3 घन्टाको खर्च हुन्छ यसमा। यसको खर्च चाहिँ त अब एक भन्नु चाहिँ दिनमा एकजना बडी बिल्डर्सले अफ सिजनमा 30-40 हजार खान्छ भने त कसले 30-40 हजार मन्थली दिनु सक्दैन नि। एउटा लजिक पनि छ नि, सानो सानो स्पोन्सर गर्नु सक्दैन यो, कि ठुल्ठुलो सप्लिमेन्ट कम्पनीहरूले गर्नु पऱ्यो या सप्लिमेन्टहरू गर्नु पऱ्यो, अरू चाहिँ आफूले गर्नुपर्छ। कोही पनि एथलिट मिस्टर ओलम्पिया होस्, मिस्टर ओलम्पिया होस्, युनिभर्सै जितेको होस्, उनीहरूलाई पनि फाइनेन्स सपोर्ट हुँदैन। भयो भने जितेर आयो भने अलिक हुन्छ, नभए चाहिँ फाइनेन्सियल सपोर्ट मन्थली गर्ने त्यो गर्ने चाहिँ छैन काहीँ पनि। बडी बिल्डिङ चाहिँ यो खालको फिल्ड हो, आफ्नो प्यासन छ, गर्नु सक्छु, गुड जेनेटिक छ, तब चाहिँ हुन्छ यो।
हुन्छ। जुन चाहिँ मिस्टर युनिभर्समा पार्टिसिपेट गरेर जानुहुँदैछ है, कतिको एक्साइटेड हुनुहुन्छ, प्रिपरेसन कस्तो छ,
हजुर हजुर। एक्साइटेड भन्नाले हामी निकै भयो, हामीले निकै महिना भयो प्रिपेयर गरेको। So we are very much excited. अब एक्साइटेड त्यसको लागि नै हामी खटिँदैछ यत्रो, खाना बार्नु, काम गर्नु, खटिनु। सो त्यही कारणले गर्दाखेरि हामी धेरै एक्साइटेड छौँ। And we are representing Darjeeling, हामी दार्जिलिङलाई रिप्रेजेन्ट गर्दैछ इन्टरनेसनल स्टेजमा, जुन चाहिँ सबसे ठुलो स्टेज भनौँ अहिलेसम्मको हाम्रो करियरको पनि। एन्ड हामी यसरी जानु पाउँदाखेरि डिरेक्टली हाम्रो associations and Gorkhaland body building federation एसोसिएसनको through हामी डिरेक्टली जानु पाउँदाखेरि चाहिँ we find it very lucky and we are very thankful towards the federation.
के भन्न चाहनुहुन्छ भ्युवर्सहरूलाई, के भन्न चाहनुहुन्छ?
सपोर्ट गरिदिनुहोस् हामीलाई, माया गरिदिनुहोस्। सर त के भन्नु सक्छ हामी है एज एन एथलिट।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हामी Darjeeling divisional body building and fitness एसोसिएसनको तर्फबाट यो तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ कि यस सेप्टेम्बर महिनामा 20देखि 23सम्म हुन गइरहेको च्याम्पियनसिप जो चाहिँ मिस्टर युनिभर्स भइरहेछ मुम्बईमा, त्यसको लागि हामीले यहाँ सानो प्रेस मिट गर्न उपस्थित भएका छौँ र गर्न आइरहेछौँ। यस विषयमा चाहिँ के भन्दाखेरि हाम्रो एथलिटहरूलाई प्रमोट गर्नुको लागि हामीले यो सानो प्रेस मिट गरिरहेका छौँ।
को को चाहिँ जानुहुँदैछ दार्जिलिङबाट?
हाम्रो दार्जिलिङबाट चारजना हुनुहुन्छ। समयमा हुनुहुन्छ पुस्कर गुरुङ, दिवाकर गिरी, सुनन्द तामाङ र सुमित राई।
यो प्रथमपल्ट हो कि योभन्दा अगाडि पनि गएको छ?
होइन, यो दार्जिलिङ डिभिजनबाट चाहिँ प्रथमपल्ट नै हो यो
दार्जिलिङबाट चाहिँ प्रथमपल्ट।
प्रथमपल्ट।
यसमा महिला, जो महिला पनि नाम सुन्यो, उहाँ चाहिँ प्रथम हुनसक्छ सायद, कि उहाँ पनि पहिला
होइन, सबैजना प्रथम हो। यो मिसेस सुनन्द तामाङ चाहिँ उहाँ चाहिँ पहिलो चेली हुनुहुन्छ हाम्रो स्टेट जजको पनि प्रथम स्टेट जज हाम्रो हिल्सबाट र मिस्टर युनिभर्समा जाने पनि प्रथम नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
कुन चाहिँ एसोसिएसनबाट, यो दार्जिलिङ उसबाट जानुभएको हो कि
हजुर, यहाँ हाम्रो एक्चुली यो भनौँ भन्दा यो हामीले आज अर्गनाइज गरेको चाहिँ Darjeeling divisional body building and fitness एसोसिएसनको हो, तर उहाँहरू चाहिँ under the banner of Gorkhaland body building and fitness एसोसिएसनको तर्फबाट गइरहेछ।
उहाँ चाहिँ यो गोर्खाल्यान्ड जुन चाहिँ भन्नुभयो त्यसबाट जानु चाहिँ के फाइदा छ?
यसबाट फाइदा भन्दाखेरि हाम्रो यो खालि एउटा स्पोर्ट्स हो कि जो चाहिँ डाइरेक्टली पार्टिसिपेन्ट गर्नु पाउँछ यो इन्टरनेसनल च्याम्पियनसिपतिर। यो चाहिँ अदरवाइज चाहिँ हाम्रो स्टेटसँग फाइट गरेर जानु पर्थ्यो। यो चाहिँ डाइरेक्टली हाम्रो गोर्खाल्यान्ड बडी बिल्डिङ एसोसिएसन चाहिँ हाम्रो स्वर्गीय जीबी गिरीज्यूले, गुरुजी भन्छ हामीले होइन, गुरुजीको उहाँ हुँदाखेरि यो हाम्रो एफिलिएसन पाएको हो। गोर्खाल्यान्ड बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनले चाहिँ एफिलिएटेड आइबिबिएफसँग त्यो कारणले गर्दा हामी चाहिँ विदाउट स्टेट खेलिकन जानु पाउँछ हामी चाहिँ।
यो जुन चाहिँ तपाईँहरूको एसोसिएसनले चाहिँ कस्तो खालको सपोर्ट गर्नुहुँदैछ उहाँहरू जो जो जानुहुँदैछ मुम्बईमा खेल्नु?
हेर्नुहोस्, यस विषयमा चाहिँ के भन्दाखेरि हामीले जुन चाहिँ दिएको सहयोग हुन्छ, हामीले सर्टेन एमाउन्ट हामीले अलिअलि हाम्रोमाबाट हुने शक्ति हामीले सहयोग गर्दैछौँ, तर उहाँहरूको लागि त्यो एमाउन्ट चाहिँ केही पनि होइन। उहाँहरूको रेजिस्ट्रेसनको लागि खालि 25,000 पर हेड लाग्दैछ। हामीले दिएको सहयोग चाहिँ उहाँहरूको लागि केही पनि होइन। उहाँहरूको जिउ बनाउनको लागि पनि 3-4 लाखभन्दा कम्ती लागेको हुँदैन खर्च उहाँहरूको। तर हामीले यो चाहिँ एउटा एसोसिएसनको तर्फबाट अलिकति सहयोग उहाँहरूलाई, त्यो सहयोगले गर्दाखेरि आउने फ्युचरको एथलिटहरूलाई पनि प्रमोट होस्, उहाँहरूको पनि कुछ एसोसिएसनले कुछ गर्दो रहेछ भन्ने सोचोस् भन्ने कारणले गर्दा हामीले यो सहयोग गरिरहेछौँ।
कति चाहिँ टोटल चाहिँ कति खर्च हुन्छ एकजना एथलिटलाई? त्यो टोटल त्यो इन्टायर सबै खर्च चाहिँ कति लाग्छ तपाईँलाई?
तपाईँको यस विषयमा त धेरै लाग्छ नि। तपाईँको यो च्याम्पियनसिप खेल्नुको लागि त 1 वर्ष 5 महिना 6 महिनाकोले त हुँदैन नि। यो त 2 वर्ष 1.5-2 वर्ष त मिनिमम पनि उहाँहरू एक्सर्साइज गरेको हुनुपर्छ, डाइटिङहरू हुन्छ पर्छ। यसमा त धेरै खर्च छ, मिनिमम पनि 5-6 लाख त तपाईँहरूको एउटा कन्टेस्टमा लाग्छ।
सबै त्यो त निकाल्नु सकेन भने पार्टिसिपेट गर्नु पनि सकेन।
गर्नु सक्दैन।
यहाँ त दार्जिलिङमा त लोकल सेफ गभर्मेन्ट छ एउटा जिटिए भन्ने, उहाँहरूले त पहिला बडी बिल्डिङ कन्टेस्ट पनि गर्नुभएको है, उहाँहरूबाट कुनै फाइनेन्सियल सपोर्ट पाउनुभएको छ तपाईँहरूले?
होइन, अहिलेसम्म त छैनौँ, तर उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ। हामीले डाइरेक्टली रिक्वेस्ट गर्नु सकिँदैन। यो चाहिँ थ्रु हाम्रो दार्जिलिङ डिभिजनल चाहिँ थ्रु गोर्खाल्यान्ड बडी बिल्डिङ एसोसिएसनमा जान्छौँ। उहाँहरूले रिक्वेस्ट गरेर उहाँको तात्पर्य चाहिँ यो कुरा हुनसक्छ। अदरवाइज हामीले डाइरेक्ट प्रपोजल राख्नु सक्दैनौँ।
तपाईँले कुनै क्राउड फन्डिङहरू पनि केही सोच्नु भएको छ कि त्यस्तो?
अहिलेसम्म त त्यस्तो केही गरेको छैन। यदि कसै महानुभावहरूले तपाईँहरूको सहयोगको लागि दिनुभयो भने डाइरेक्टली उहाँहरूले दिनु सक्नुहुन्छ, हाम्रो पार्टिसिपेन्ट्सलाई नै दिनु सक्नुहुन्छ। नभए अदरवाइज एसोसिएसनको तर्फबाट दिनुभयो भने त्यो पनि हामीले नाइ चाहिँ भन्ने छैन।
नमस्कार सबैजनालाई। मेरो नाम रबिन तामाङ। म चाहिँ यो दार्जिलिङ डिभिजनल बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनको चाहिँ प्रेसिडेन्ट, यहाँ चाहिँ सेक्रेटरी हुनुहुन्छ। अनि हाम्रो यो एउटा यो दार्जिलिङको लागि चाहिँ एउटा ठुलो गर्वकै कुरा हो। दार्जिलिङबाट चाहिँ हाम्रो भाइ र बहिनीहरू चाहिँ, अब बहिनीहरू त होइन, बहिनी र भाइहरू हगि, यो चाहिँ अब प्रथमपल्ट नै होला यो मिस्टर युनिभर्स जानु भनेको चाहिँ। यो चाहिँ एउटा इन्टरनेसनल इभेन्ट नै हो, IFBB भन्छ यो चाहिँ, international federation of body building भन्छ, जुन चाहिँ अब यो चाहिँ इन्टरनेसनल हो। अब अरू अरू कन्ट्रिजबाट पनि धेरै पार्टिसिपेन्ट हुन्छ। यो एउटा ठुलो गर्वकै कुरो हाम्रो लागि चाहिँ। र हामीले यो प्रेस मिट गर्नुको मुख्य कारण चाहिँ के थियो भने हाम्रो दार्जिलिङको मान्छेलाई पनि यसो अलिकति हाम्रो भाइ बहिनीहरूले के गर्दैछ, कमसेकम यो त एउटा ठुलो एउटा एचिभमेन्टै हो भनौँ न जानु पनि। अन्त यो चाहिँ अब हामी उहाँहरूलाई पनि यसो इन्फर्मेसन दिनुको लागि चाहिँ हामीले प्रेस मिट गरेको र उहाँहरूलाई चाहिँ हामीले एसोसिएसनको थ्रुबाट चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। अनि अब यो दोस्रोपल्ट हो सायद यो मिस्टर युनिभर्स चाहिँ है, तर हाम्रो दार्जिलिङबाट चाहिँ फर्स्ट टाइम हामीले यसरी पार्टिसिपेट गर्दैछ हाम्रो नानीहरूले, हाम्रो भाइ बहिनीहरूले। धन्यवाद।
र एसोसिएसनबाट फाइनेन्सियली के सपोर्टहरू गर्नुहुँदैछ तपाईँहरूले?
एसोसिएसनबाट हामीले फाइनेन्सियली अलिकति सहायता गर्दैछौँ, अर्थ सहयोग अलिकति गरेको छौँ, त्यति चाहिँ गर्दैछौँ हामीले।
यो चाहिँ सानो हाम्रोबाट सकेसम्म हाम्रो तर्फबाट पार्टिसिपेन्ट्सलाई सहयोग, टोकन अफ लभ एसोसिएसन है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।